बारेमा हामी डिस्कस गर्छौँ। यो फोटोन पढ्नुभन्दा पहिला थोरै मैले फिजिक्सको ब्याकग्राउन्ड दिएँ तिमीहरूलाई। हेर, यो फिजिक्स जुन छ नि, फिजिक्स जुन सब्जेक्ट छ, यसमा दुई किसिमको स्टडी मात्र हुन्छ। दुई किसिमको स्टडी भन्नुको मतलब कस्तो छ भन्दाखेरि एउटा पार्टिकलको स्टडी र अर्को रेडिएसनको स्टडी। एउटा के त भन्दाखेरि पार्टिकलको स्टडी हुन्छ, अर्को के हो त रेडिएसनको स्टडी हुन्छ। पार्टिकल र रेडिएसन। पार्टिकल भन्नुको मतलब कस्तो हुन्छ भन्दाखेरि पार्टिकल भन्नुको मतलब यस्तो अब्जेक्ट्सहरू अथवा यस्तो सब्सटान्स, यस्तो म्याटर्सहरू जोसँग मास हुन्छ, इनर्जी हुन्छ, मोमेन्टम हुन्छ। यो पुरानो कन्सेप्ट भनिरहेको छु। मास हुन्छ, मोमेन्टम हुन्छ, इनर्जी हुन्छ, त्यसलाई हामीले पार्टिकल भन्छौँ। अथवा यसरी पनि बुझ्न सक्छौँ, पार्टिकल भन्नुको मतलब यस्तो अब्जेक्ट अथवा यस्तो म्याटर हो जसले इनर्जी एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्छ तर आफै उठेर त्यहाँ जान्छ। जस्तै एउटा बल लिएँ मैले, बल, त्यो बल मैले हातमा राखेको छु, मैले फ्यालेँ भने मेरो हातमा भएको पोटेन्सियल इनर्जी त्यो बलमा गइहाल्छ र त्यो भाग्यो भने त्यो पोटेन्सियल इनर्जी केमा कन्भर्ट भइहाल्छ? काइनेटिक इनर्जीमा, र गएर भित्तामा हाल्छ। भन्नुको मतलब मेरो हातबाट इनर्जी जुन छ त्यो क्यारी गरेर भित्तामा गएर ट्रान्सफर गरिदियो, तर बल आफै उठेर गयो। अब एउटा रस्सी लियौँ है, एउटा रस्सी लियौँ, त्यो रस्सीलाई मैले भित्तामा एउटा डोरमा बाँधेको छु र मैले रस्सीलाई जर्क गरेँ। जर्क गरेँ भने तिमीहरूले एक किसिमको वेभ हेर्न सक्छौ है, वेभ फर्ममा यसरी रोप ट्राभल गर्छ। के त्यो रस्सी साँच्चीकै उठेर यहाँबाट त्यहाँ गएको हो? रस्सी त अहिले पनि मेरो हातमै छ, तर इनर्जी यहाँबाट त्यहाँसम्म पुगिसक्यो, भित्तासम्म पुगिसक्यो भन्ने विदाउट म्याटरको ट्रान्सफर, म्याटर आफै उठेर गएको छैन तर पनि इनर्जी ट्रान्समिट भइरहेको छ भने that is called wave. ठिक छ। जहाँ पार्टिकल अथवा म्याटर आफै उठेर इनर्जी ट्रान्समिट गर्छ त्यसलाई हामी पार्टिकल भन्छौँ, र जहाँ म्याटरले आफै उठेर इनर्जी ट्रान्समिट गर्दैन तर इनर्जी ट्रान्सफर चाहिँ हुन्छ त्यसलाई हामी रेडिएसन भन्छौँ अथवा वेभ भन्छौँ। यस्तै धेरै राम्रो सरल तरिकाले यसरी पनि बुझ्न सक्छौँ। पुरानो पुरानो युगमा भनौँ न, एउटा युग पछाडि नै जाउँ, मानौ यो एउटा कुनै सिटी हो र यो सिटीमा पहिला राजतन्त्र चल्थ्यो। यहाँ एउटा राजा छ है, राजा हो, यो राजा छ। यो मानौ कुनै एउटा ठाउँमा छ, यो सिटीको नाम राखिदिए भाइ वीरगञ्ज, ठिक छ। वीरगञ्जमा राजा बसिरहेको छ र उसको यो राज जुन छ यो पुरै नेपालभरि फैलिएको छ र उसको रानी जुन छ यो काठमाडौँको जुन दरबार छ त्यसमा बसिरहेको छ र यो किङ राजा, ठिक छ। र उसको क्विन जुन छ यो प्रेग्नेन्ट छ है, प्रेग्नेन्ट छ भन्नुको मतलब अब उसले बच्चा पाउनेवाला छ र राजा धेरै नै एक्साइटेड छ यो सुन्नको लागि कति बेला म बुवा बने है, कति बेला रानीले छोरा पायो अथवा छोरी पायो भन्ने कुरा उसले सुन्न बहुत उत्सुक छ। अब यहाँदेखि यहाँसम्म जानको लागि एरोप्लेन छैन, कार छैन। त्यति बेलाको युगमा त मात्रै मान्छेलाई एउटा घोडामा बसाइदिने, एउटा पत्र लेखेर अनि पठाइदिने। र यहाँदेखि यहाँसम्म जानको लागि उसले एकजना मान्छे यदि जानु पर्यो भने 2-3 दिन लाग्छ भनौँ न, 2-3 दिन लाग्छ घोडाले गयो भने। र हेर, यहाँबाट पत्र लेखेर एउटा मेसेन्जर जुन छ, मेसेजर जुन छ, त्यो घोडामा बसेर यहाँदेखि यहाँसम्म गयो। मेसेज त राजादेखि रानीसम्म पुग्यो अथवा रानीदेखि राजासम्म पुग्यो। कसरी मेसेज पुग्यो भन्दाखेरि मेसेजर आफै यहाँबाट गयो यहाँसम्म, ठिक छ। यो प्रीति भन्ने को हो? आफ्नो नाम भनिदेऊ। प्रीति, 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 प्रिटी को यो प्रिटी? ओए प्रिटी, प्रिटी, प्रिटी त रिमुभ हुनेवाला छ त अब है। ल ल, भनेपछि यो राजाले म्यासेज पायो, तर पायो कति बेला, कति दिनपछि त? 2-3 दिनपछि। तर त्यो म्यासेज ट्रान्सफर हुनको लागि पुरै म्याटरै उठेर आयो अथवा म्याटर उठेर गयो त्यहाँ। म्याटर भन्नुको मतलब यहाँ म्यासेजरले काम गरिरहेको छ भने म्यासेजर आफै उठेर एक ठाउँबाट अर्को ठाउँमा गयो भने messenger becomes a particle. Messenger के भयो त? पार्टिकल भयो। अब त्यो राजाले सोच्यो, भाइ, यो शुभ समाचार सुन्न म जति बेला बच्चा पाउँछु त्यति बेला नै मलाई चाहियो, त्यही इन्स्ट्यान्टमा मलाई चाहियो यो खबर भन्ने कुरा उसले सोच्यो। त म्यासेजरबाट मैले पठाएँ भने त मलाई 2-3 दिन लाग्छ यो सुन्नको लागि भने उसले एउटा जुक्ति अपनायो। के जुक्ति अपनायो त भन्दाखेरि यो दरबारमा, रानीको दरबारमा एउटा मान्छेलाई, अब राजासँग त धेरै मान्छेहरू छन् त, एउटा मान्छेलाई काम लगाइदियो। उसलाई एउटा ठुलो नगाडा दियो। नगाडा भनेको बुझ्छौ नि, ठुलो ढोल। त्यो ढोल दियो र यहाँ बसाइदियो। भन्यो, भाइ, जति बेला रानीले बच्चा पाउँछ त्यति बेला यो नगाडा बजाउनु छ तँलाई। अनि यो नगाडाको साउन्ड त केही बेर, केही दूरसम्म त जान्छ नि, यहाँ मानौ यहाँसम्म आउन सक्छ भने यहाँ अर्को एउटा मान्छेलाई बसाइदियो नगाडा बोकेर, ठिक छ। अब यो नगाडा बजायो भनेपछि यसको साउन्ड केही डिस्टेन्ससम्म जान्छ। यहाँ एउटा नगाडा राखिदियो, ठिक छ, र यहाँ मान्छे छ सुन्नेको लागि। अब हेर, जब रानीले बच्चा पायो, यहाँ बसेको मान्छेले यो नगाडा बजायो, त्यो साउन्ड त कति स्पिड हुन्छ साउन्डको त? 320, 340 meter per second हुन्छ अर्डिनरीमा, होइन? 340 मिटर पर सेकेन्डले यहाँदेखि यहाँसम्म आउन त उसलाई केही बेर पनि लागेन। यहाँसम्म साउन्ड आउने बित्तिकै, यो मान्छेले साउन्ड सुन्ने बित्तिकै नगाडा बजायो। यहाँबाट साउन्ड अब निस्क्यो भने यहाँदेखि यहाँसम्म साउन्ड आउन धेरै बेर लागेन। यसले सुन्यो र यसले बजायो र यसले नगाडा बजाइसकेपछि यहाँ रहेको राजाले सुन्यो। अब यो कन्डिसनमा मेसेन्जर आफै उठेर यहाँसम्म गएको छ भन्नुको मतलब यो के हो त? पार्टिकल हो। तर यहाँबाट यो कन्डिसनमा कुनै पनि मान्छे उठेर अर्को ठाउँमा गएको छ, तर म्यासेज चाहिँ यहाँको, इनर्जी चाहिँ यहाँ र without transfer of matter energy एक ठाउँबाट अर्को ठाउँमा पुग्न सकिरहेको छ भने this is called radiation अथवा यसलाई हामी के भन्छौँ? वेभ भन्छौँ। वेभ र रेडिएसनको त कुरा बुझ्यो। त यो रेडिएसन र वेभको कुरा बहुत डिबेटेबल छ, अहिलेसम्म पनि डिबेटेबल छ, तर केही हदसम्म सोल्भ गरिएको छ। अहिले धेरै हदसम्म यो डिबेटेबल कुरालाई एउटा कन्डिसन बनाइदिएको छ भन्दाखेरि dual nature. Dual nature, dual nature भन्नुको मतलब कोही कोही साथी हुन्छ नि, डुवेल नेचर, दुवैतिरको, यताको पनि हुन्छ, उताको पनि हुन्छ, त त्यस्तै डुवेल नेचर। त उनीहरूले के भने भन्दाखेरि कुनै कुनै कन्डिसनमा यो रेडिएसन जुन हुन्छ, म्याटर जुन हुन्छ, त्यसले पार्टिकल जस्तो बिहेभ गर्छ, कुनै कुनै कन्डिसनमा रेडिएसन जस्तो बिहेभ गर्छ। त कस्तो कन्डिसनमा पार्टिकल जस्तो बिहेभ गर्छ भन्दाखेरि जस्तै photo electric effect, photo electric effect, Compton effect, यस्तो इफेक्टहरू, कम्पटन इफेक्ट, यस्तो इफेक्टहरू हेरिरहेको छौ भने लाइट जुन छ, लाइट पार्टिकल जस्तो बिहेभ गर्छ। र यदि तिमीले रिफ्रेक्सन, रिफ्र्याक्सन, रिफ्लेक्सन, होइन, डिफ्र्याक्सन, इन्टरफेरेन्स, यस्तो फेनोमेनाहरू देखिरहेको छौ भने लाइट के जस्तो बिहेभ गर्छ भन्दाखेरि लाइट मात्र होइन, सबै म्याटरहरू अब भन्न सक्छौँ हामीले, सबै म्याटरहरू रेडिएसन जस्तो बिहेभ गर्छ। त यो डुवेल नेचर भएको डबल धोल्की हो। जति बेला मन लाग्छ, जति बेला कन्डिसन देखाउनु पर्ने हुन्छ, त्यस्तो फेनोमेना पाउँछ, यसले यो इफेक्ट देखाउँछ, यस्तो बिहेभियर देखाउँछ। र जति बेला यस्तो फेनोमेनाहरू हामी हेरिरहेको छौँ भने यो रेडिएसन जस्तो देखाउँछ। कुरा बुझिरहेछ? भने यो पुरै च्याप्टरमा हामीले रेडिएसन, पार्टिकल र रेडिएसनको बारेमा पढ्नु छ। र मेनली यसलाई स्टडी गर्नको लागि हामीले लाइटको सहयोग लिन्छौँ। लाइट, अब हेर, यो लाइट एउटा यस्तो इन्ट्रेस्टिङ कुरा हो जसलाई धेरै मान्छेहरूले र वरिष्ठ मान्छेहरूले लाइटलाई वेभ भनेका छन् र धेरै वरिष्ठ मान्छेहरूले फेरि पार्टिकल पनि भनेका छन्। तर पछि पछि आएर डेब्रोग्लीले डुवेल नेचर भनेको हो, त्यो अर्को ठाउँमा छ। तर जति बेला यो सोच कि जति बेला यो कुराहरू चल्थ्यो होला कि लाइट हो कि वेभ हो, र त्यो पनि वरिष्ठ वरिष्ठ मान्छे जसले रिसर्च गरिरहेको छ, त्यो कति लफडा हुन्थ्यो होला। त्यति बेलाको मान्छे लाइटलाई के कन्सिडर गर्ने भनेर कति लफडा हुन्थ्यो भने हेर, लाइटलाई सबैभन्दा पहिला इन्ट्रोड्युस गर्दाखेरि न्युटनले सबैभन्दा राम्रो इन्ट्रोडक्सन यसलाई दिएको थियो। न्युटनले सबैभन्दा राम्रो इन्ट्रोडक्सन के दिएको थियो भन्दाखेरि कि लाइट जुन हुन्छ, light is made up of very smallest particle, धेरै सानो पार्टिकल्सहरूबाट बनेको हुन्छ जसलाई हामी कर्पस्कल्स भन्छौँ। कर्पस्कल्स, तिमीहरूले यो कर्पस्कल वर्ड सुनेको छौ, बायोलोजीहरू पढ्नेहरूले धेरैचोटि सुनेको हुन्छ। कर्पस्कल्स, कर्पस्कल भनेको मतलब सेल, सेल जति सानो हुन्छ त्यसलाई कर्पस्कल। त लाइट जुन हुन्छ, लाइट बनेको हुन्छ धेरै सानो सानो पार्टिकल्सहरू।